अरनिको राजमार्ग बन्नुभन्दा पहिले पूर्व पश्चिम आवत जावत गर्ने बाटोहरूमा या भनौं अन्य बाटाहरूमा पनि हाम्रा पुर्खाहरूले यात्रु तथा बटुवाहरूको लागि भनेर ठाउँ ठाउँमा पानीको लागि हिटी, कुवा भने आराम तथा बास बस्नको लागि फल्चा सत्तलहरू बनाएको पाइन्छ। तर आज लोभ लालचका कारण ती हाम्रा हिटी, फल्चा, कुवाहरू संरक्षण नगर्ने, मिच्ने तथा इतिहास मेटाउने गरेको पाइन्छ। यो कुवा बनेपाबाट श्रीखण्डपुर जाने बाटोमा रहेको राम मन्दिर सँगै पर्छ। हेर्नुहोस् त विडम्बना, यो ठाउँको सबैभन्दा पुरानो इतिहास प्रमाण नै यो कुवा हो र यसको संरक्षण र महत्व नबुझ्नाले आज त्यो पनि मेटिने डर भएको छ। बाजेहरूका अनुसार पहिले पहिले पूर्व पश्चिम आवत जावत गर्नेहरू यसै कुवाको पानी खाने बस्ने मात्रै नभई यही खाना बनाउने, खाने र आफ्नो बाटो लाग्ने गर्थे। पहिले पहिले हाम्रा पुर्खा सबैका लागि सोच्ने गर्थे, तर आजका पुस्ता लोभ लालचले यति जगडिएको छ कि थुकेको थुक चाट्ने मात्रै होइन कि खान पनि पछि पर्दैनन्। नक्सा वा पूर्जा दिने वा लिने दुवैलाई ती जग्गामा सम्पदाहरू छ वा छैन थाहा हुँदैन र अनि सयौं वर्षको इतिहास प्रमाण सम्पदाहरू कसैको पूर्जामा कसरी पर्न जान्छ? मेरो बाजे बराजेले बनाएको भन्दै मन्दिर त बोक्न मिलेन, तर भित्र भएको मूर्ति नै बोकेर घर लानेहरू पनि देखे भने यस्ता हिटी, कुवा, फल्चा पचाउने त कति देखे कति। अब यो कुवाको इतिहास पनि धेरै नै पुरानो रहेको देखिन्छ भने समय समयमा यसलाई पुनर्निर्माण गरिएको देखिन्छ। यस्तै 2043 वा 45मा यो कुवा पुनर्निर्माण गरेको देखिन्छ भने पछिल्लो कुनै समयमा फेरि पनि एकपटक यसलाई पुनर्निर्माण गरेको प्रष्ट देखिन्छ। कुवामा रहेको ढुङ्गाहरूमा 2-3 स्थानमा श्रीराम लेखेको भेटिन्छ भने मितिको अन्तिम अक्षर आधा छोपिएकोले यो 2043 वा 45 यकिन गर्न सकिएन। तर यही सबै मिति तथा श्रीराम लेखिएका ढुङ्गाहरू पछिल्लो समय पुनर्निर्माण गर्दा अक्षर नै उल्टो पाल्टो हुने गरी राखेको देखिन्छ। सँगै सानो मन्दिर रहेको देखिन्छ भने मूर्ति देखिँदैन। यो कुवा एकदमै कलात्मक रहेको छ, तर यसको संरक्षण भने गरेको पाइँदैन। यहाँ नाग पूजा तथा भूत प्रेत पन्छ्याउने गर्थे भन्ने सुनेको पाइन्छ भने हाल त्यो पनि गर्न छोडिएको रहेछ। अब यो कुवा कसैको पूर्जामा परिसकेको छ। पूर्जा हुनेले पनि के बुझ्नु पर्छ भन्दा पूर्जा भन्दा पहिले इतिहास, संस्कार, संस्कृति ठूलो प्रमाण हो भनेर। तर लोभ हजुर लोभ, धर्म कर्म त पुर्खाले गरे र ती पुर्खाका सन्ततिहरूले ती पुर्खाका धर्म कर्म पनि लत्याइदिए। अब सबै स्थानमा यस्तै हुन्छ। स्थानीय निकाय कमजोर छ, केही गर्न सक्दैन। पूर्जा देखाउँदै मन्दिर, फल्चा, धारा भत्काउन बिस्तारै सुरु हुँदैछ। अब यी जग्गा धनीको मनमा साँच्चीकै राम भए या पानी खुवाउनु जतिको ठूलो पुण्य अरू केही होइन भन्ने चेत भए यो कुवाले फेरि सहजै पुनर्जीवन पाउनेछ र संरक्षण हुनेछ। नभए फेरि पनि यसको संरक्षणका लागि पुरातत्व विभागमा निवेदनहरू टन्नै जानेछ र संरक्षणको अनेकौं प्रयासहरू हुनेछ। इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।